नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 888औं भिडियोमा। आजको भिडियोमा पनि मैले किशोरउपन्यास विक्रम र नौलो ग्रह बाँकी तथा अन्तिम भाग लिएर आएको छु। उपन्यासकार रमेश विकलद्वारा लेखिएको। आशा छ आजको भाग पनि तपाईलाई मनपर्नेछ। अब तिमीहरू बोगुम्बाको स्वेच्छाकारी जीवनको एउटा झलक हेरिहाल, बोगुम्बाले भने। पर्दामा विक्रमहरूले देखेको सहरको दृश्य आयो। त्यहाँ सडकमा पचासौं नाङ्गा आइमाईहरूलाई रोबोटद्वारा भेडा बाख्रा हाँकिए झैं हाँकिरहेका थिए। यी आइमाईहरू निर्जीव मैनका पुतली झैं लाग्थे। यो आइमाई बथानलाई सहरका बीचको उही आकाशचुम्बी महलतिर हाँकेर लगियो। महलको ठूलो कक्षमा पुगेपछि यो बथान एउटा विद्युत भर्याङ लिफ्टमा चढ्यो। यो लिफ्ट माथि उठ्दै गएर एउटा तलामा अडियो। ढोका खुलेपछि सबै एउटा ठूलो खुला बरन्डामा निस्किए। त्यहाँ सामु बोगुम्बाको शयन कक्ष थियो। बोगुम्बा त्यस कक्षमा एउटा समुद्रको फिँज जस्तो नरम र टकटक बिछौनामा आराम गरिरहेको थियो। नाङ्गा आइमाईहरूका हुल कोठामा पसेपछि उसले सिरानको एउटा सानो यन्त्रको खुट्का दबाए। सबै आइमाई कठपुतली झैं एकै लाइनमा उभिएपछि बोगुम्बा उठेर एक एक गर्दै सबैका शरीरको ज्यादै सुकुमार भागमा निर्ममतापूर्वक हातले कुनै वस्तुले आघात गर्दथ्यो। त्यसको पीडाले नारीका कण्ठबाट हृदय चिर्ने स्वर निस्केपछि ऊ अट्टहास गर्थ्यो। यी आइमाईहरू त्यस सहरका सम्भ्रान्त महिलाहरू हुन्। बोगुम्बा प्रत्येक रात यिनमध्ये केहीलाई आफ्ना कक्षमा लगेर यसै गरी पीडा दिन्छ। यही उसको मनोरञ्जन हो। यसको विरोध कुनैले गरे भने त्यसको लागि बरु नरकको ज्वाला शीतल होला, बोगुम्बाको क्रूर हिंसाको ज्वाला त्यति कठोर हुन्छ, निलुम्बाले भने। विक्रम र विवेक पर्दामा त्यो भयानक पशुतापूर्ण क्रूर खेललाई हेर्दै थिए। त्यो क्रूर खेल यति घिनलाग्दो र पीडा दिने थियो, ती दुई केटाका आँखा त्यो हेर्न नसकेर घरिघरि बन्द हुन्थे। यस्तै र यसभन्दा पनि भयानक अत्याचार यहाँ बराबर भइरहन्छ, निलुम्बाले भने। यसबाट कसैको छुटकारा छैन। तिमीहरूले बोगुम्बाको यो अत्याचारलाई खत्तम गरेर यहाँका निरीह जनतालाई उबार्नुपर्छ। तर कसरी? विक्रमले सोध्यो। हेर्दै जाऊ, निलुम्बाले भने र सानो यन्त्रको अर्को खुट्का दबाए। टेलिभिजन पर्दामा अर्को दृश्य देखियो। यो एउटा मिसिन कोठा थियो। चारैतिर मोटा मोटा तारहरू जेलिएका थिए। बीचमा एउटा सानो बाकस जस्तो यन्त्र थियो। यो बोगुम्बाको निजी यन्त्र कोठरी हो। यहीबाट ऊ आफ्नो सम्पूर्ण विज्ञान शक्तिको परिचालन गर्छ। यसमा ऊ बाहेक त्यो वैज्ञानिक जाल तोड्ने अर्को एउटा यन्त्र छ, तर त्यसको ज्ञान मलाई बाहेक अरू कसैलाई पनि छैन। तिमीहरू अब केही दिन आराम गर अनि म तिमीलाई त्यस ठाउँमा पुगेर त्यसको जाल छ्यान्न ब्यान्न पार्ने उपाय बताउँछु। तपाईलाई यो उपाय खुदै थाहा छ भने तपाई आफ्ना मानिस पठाएर त्यसलाई तोड्न किन लगाउनुहुन्न त? विवेकले तर्क गर्यो। मैले अघि नै बताएँ, यहाँका मानिस त्यसको भयंकर प्रभावबाट बचेर त्यस ठाउँमा पुग्न सक्दैनन्। तिमीहरू अर्कै ग्रहका मानिस भएकोले त्यसको पूर्ण प्रभाव पर्दैन। तर हामीहरू बराबर यहाँको विद्युत झट्कामा किन पर्छौ त? विक्रमले सोध्यो। बोगुम्बाले तिमीहरूलाई अहिले अपरेसनद्वारा यहाँको वायुमण्डलीय प्रभावभित्र पारेको छ, त्यसैले, निलुम्बाले भने। तर म अर्को एउटा अपरेसन गरेर त्यो प्रभाव छुटाइदिन्छु। त्यो काम 1-2 दिनमा सकिन्छ। त्यसपछि विक्रम र विवेकलाई लुनाको जिम्मा दिएर बुढा आफ्नो कक्षतिर लागे। लुनाले उनीहरूको आरामको सबै प्रबन्ध मिलाई। केही दिन यी दुई केटा निलुम्बाको पाहुना बनेर त्यस धरतीको उत्कृष्ट जीवन भोग्दै सबै कुरा बुझे। पृथ्वीको विज्ञानले अन्तरिक्ष यात्राका लागि अनेकौं उपाय गरिरहेको उनीहरूलाई थाहा थियो, तर त्यस ग्रहका मानिस हामीले यस देशबाट अर्को देशमा आउजाउ गरे झैं एक ग्रहका अर्को ग्रहमा सजिलो आउजाउ गर्थे। उनीहरूसँग यस्ता यस्ता यन्त्र थिए जसबाट पृथ्वीबाट प्रतिपल भइरहेको घटनाहरू सजिलै जान्न सकिन्थ्यो। लुनाले उनीहरूलाई सबै तरहबाट आराम दिएकी थिए। ऊ दिनको धेरै समय उनीहरूसँगै अनेक कुराकानी गर्दै बिताउँथे। उसले उनीहरूबाट पृथ्वीबारे धेरै कुरा सिके, खास गरी साहित्य, संगीत, कलाबारे। यी विषय उनका लागि ज्यादै अनौठा थिए। यिनको ज्ञानबाट उसले आफूलाई अर्कै रूपमा हेर्न थाली, एउटी नारीको रूपमा। समय बितेको पत्तो भएन। एक दिन लुनाले आएर उनीहरूलाई खबर दिए, अब उनीहरूको मेडिकल जाँच गरेर अपरेसन हुनेछ अनि उनीहरू आफ्ना काममा लाग्न योग्य हुनेछन्। त्यसैले उनले विशेष तयारीका साथ अपरेसन कोठामा लगियो। यो कोठा हाम्रो वीर अस्पतालको अपरेसन कोठा जस्तै थियो, तर यो ठूलो र बढी वैज्ञानिक उपकरणले भरिएको थियो। डाक्टर, नर्स अपरेसनका औजारहरूका साथ तयार भएर बसेका थिए। विक्रम र विवेक त्यस कोठामा पसेपछि उनीहरूलाई एउटा सफा र ठूलो टेबलमाथि सुताइयो अनि डाक्टरले आफ्नो हातको एउटा सानो चोरबत्ती उनीहरूका ब्रह्मरन्ध्रमा लगाएपछि उनीहरू पूर्ण अचेतन दुनियाँमा पुगे। उनीहरूको यस्तो स्थिति कति बेर रह्यो उनीहरूलाई थाहा भएन। उनीहरू जब होसमा आए उनीहरूको शरीर र मनको स्थिति अनौठो थियो, हलुका प्वाख जस्तो। अगाडिको मस्तिष्कको झमझम गर्ने प्रभाव खतम भइसकेको थियो। अब तिमीहरूको मस्तिष्कबाट बोगुम्बको चुम्बकीय आकर्षण प्रभाव बिल्कुल खतम भइसकेको छ, निलुम्बाले भने। यो उनीहरूका मस्तिष्कको विशेष शल्यक्रियाद्वारा भएको थियो। यस अपरेसनपछि उनीहरूलाई केही दिन आराम गर्न दियो अनि निलुम्बाको खास कोठामा बोलाइयो। त्यहाँ निलुम्बा पहिले जस्तै आफ्नो विशेष खालको मेचमा बसेका थिए। उनले विशेष मुस्कानले केटाहरूको स्वागत गरे। मेरा साना मित्र हो, अब तिमीहरू मेरो सहायताका लागि बिल्कुलै उपयुक्त भयो, निलुम्बाले भने। अब तिमीहरू मेरो साथमा बोगुम्बाको सहरमा जानेछौ र उसको विज्ञानको जाल काटेर त्यहाँका जनतालाई मुक्त गराउनेछौ। यति भनेर उनले आफू बसेको मेचको एउटा खानाबाट एउटा विशेष किसिमको सानो यन्त्र झिकेर विवेकको हातमा दिँदै फेरि भने, यो मैले आविष्कार गरेको खास यन्त्र हो। यसको प्रयोग बोगुम्बाको रोबोटका आँखाबाट निस्कने चुम्बकीय किरणलाई काट्नमा प्रयोग गरिनेछ। साथै यसबाट निस्केको किरणले जस्तोसुकै इस्पातलाई पनि गलाइदिन्छ। यो सूर्यको किरणलाई एकत्रित तुल्याएर बनाइएको हो। 2 दिनसम्म त्यहाँका अरू विशेष वैज्ञानिक वस्तुहरूको अध्ययन गराइएको एक दिन त्यो खास भवनको माथिल्लो भागमा लगियो। त्यहाँ एउटा सानो र विशेष बनोटको यान उनीहरूलाई पर्खिरहेको थियो। सबैलाई लिएर बुढा निलुम्बा त्यसभित्र चढे। लुना पनि साथमा थिए। उनीहरूले आफ्ना ठाउँ राम्ररी लिएपछि निलुम्बाले भने, यो यान चलाउन तिमीहरूले केही गर्नु पर्दैन। यो मेरो यन्त्र कोठाबाट आफै आफ नियन्त्रण हुन्छ। यसले बोगुम्बाको सीमामा प्रवेश गरेपछि यहाँसँगको सम्बन्ध छुट्छ अनि के गर्नुपर्छ भन्ने कुरा लुनाले तिमीहरूलाई बताउनेछ। अनि तपाईँ त? तपाईँ हामीसँग जानुहुन्न? विक्रमले प्रश्न गर्यो। जान्छु, निलुम्बाले भने, तर यस यानबाट होइन, म अर्कै उपायबाट जानेछु। तिमीहरू धन्दा नमान, म जुनसुकै बेला पनि तिम्रा साथमा हुनेछु। यति भनेर उनी यानबाट उत्रिए। तल उभिएर उनले केटाकेटीको यात्रा शुभ होस् भन्ने कामना गरेपछि यान आफै आफ आकाशमा उड्यो र पूर्व मुहुडा गरी उठ्न थाल्यो। विक्रम र विवेकका मनमा एउटा अनौठो अनुभूति हुन थाल्यो, एउटा विचित्र आनन्दको अनुभूति, उत्तेजना र विशिष्टताको अनुभूति। धेरै बेर उडान गरेपछि यान एउटा डाँडाको मुखमा अडियो। यसै ठाउँमा नदीको निकास थियो। यानले यसै निकासबाट डाँडाको गुफामा प्रवेश गर्यो। अब यान पानीको सतहबाट डुबुल्की मारेर बेगको उल्टोतिर तीव्र गतिमा दगुर्न थाल्यो। यानभित्र पानी छिर्ने कुनै छिद्र थिएन, तर भित्रका मानिसहरू सास फेर्न र अरू स्वाभाविक क्रिया गर्न अप्ठ्यारो थिएन। यान ससाना झ्यालहरूमा जडिएका पारदर्शक पर्दामा पानीभित्रका विचित्र दृश्यहरू देखिन्थे। ती दृश्य विक्रम र विवेकले कहिल्यै नदेखेका थिए। पानीभित्र एउटा बेग्लै संसार थियो। सिपी र मुगामा अनेक सुन्दर महल जस्ता त्यहाँ बनेका थिए। झ्याउ र जलतलाहरूका अनेकौं प्राकृतिक उद्यानहरू, वन जंगलहरू त्यहाँ बनेका देखिन्थे। लाखौं प्रकारका जलजीवहरू त्यहाँ क्रीडा गरिरहेका देखिन्थे। यिनमा हात्तीभन्दा ठूला जीवातदेखि लिएर झिँगा जत्रासम्म जीवित त्यहाँ थिए। कहिलेकाहीँ ठूला र भयंकर आकारका जन्तुहरू यानलाई आक्रमण गर्न जमर्को गर्थे, तर यानको नजिक पुग्दा नपुग्दै यानबाट विचित्र किरणले यिनलाई अणु अणुमा छरिदिन्थे। करिब 2 घण्टा यात्रा गरेपछि यान एक ठाउँ गएर अडियो। यो अकस्मात अडानले विक्रम र विवेक केही आत्तिए, तर लुनाले भनी, यान अब मेरो बाको विज्ञानशालाको नियन्त्रणबाट छुट्यो। अब हामीले आफ्नै जिम्मामा यसलाई चलाउन पर्छ। लुना आफ्नो आसनबाट उठी र अगाडि पछाडिको सानो केबिनमा पसी। दुई केटाहरू पनि उसैका पछि गए। कोठा यन्त्र र कलपूर्जाले खचाखच भरिएको थियो। यिनै यन्त्रहरूमध्ये एउटा यन्त्रको हातोलाई लुनाले अलिकति झुकाइदिए। यानमा विचित्र खालको कम्पन भयो। साथै एउटा विशेष गतिका साथ यो पानीको सतहमाथि उठ्न थाल्यो। केही बेरपछि यो पानीको सतहमा उत्रियो, तर यो पानीको सतहमा उत्रन मात्र के पाएको थियो, चारैतिरबाट अनौठो कोलाहल आउन थाल्यो। आकाशमा रंगीचंगी सोलाहरू उठ्न थाले। यानमा डरलाग्दो कम्प हुन थाल्यो। बोगुम्बालाई हाम्रो पत्ता लाग्यो, लुनाले भयभीत स्वरमा भनी। अब हामी उसका वैज्ञानिक चुम्बकको जालमा पर्छौं। यान अप्रत्याशित किसिमले विपरीत दिशातिर खिचिएको अनुभव भयो। विक्रम पनि आतंकित भयो। अब के गर्ने? के साँच्चै हामी उनीहरूका फन्दामा पर्न आँट्यौ? नहडबडाऊ, लुनाले आश्वासन दिए। तिमीलाई बाले दिनुभएको यन्त्र झिकेर चुम्बकीय जाल काट।
विवेकले आफ्नो बगलीबाट सानो यन्त्र झिकेर एउटा खुट्का दबायो। यन्त्रबाट हरियो खालको विचित्र किरण निस्केर आकाशमा उठेका सोलाहरूसँग ठक्कर खायो। देख्दा देख्दै ती असंख्य रंगीचंगी सोलाहरू टुक्रा टुक्रा भएर अन्तरिक्षमा छरिए। यानको गडबडी शान्त भयो। यो जाल काटियो, लुनाले भने। तर हामी सीमाभित्र घुमेको कुरा बोगुम्बालाई पत्तो लागिसक्यो। अब हामी सहरमा सहजै पस्न सक्दैनौं। हामीले अदृश्य रूपमा यानलाई चलाउनुपर्छ। लुनाले एउटा ठूलो बोर्डमा जडिएका असंख्य डालहरूमध्ये एउटा डायल घुमाई। यसका सुई कुनै खास अङ्गमा लगेर मिलाई। यानका चारैतिर अत्यन्त तीव्र प्रकाशका किरणहरू फुट्न थाले। यी किरण पर्दाका रूपमा यानको चारैतिर बेरियो र यान अदृश्य भयो। अनि लुनाले त्यसलाई इच्छित दिशातिर हाँकी। यान अदृश्य रूपमा पानीको सतहमाथि खोलाको बहावको उल्टो दिशातिर बढ्न थाल्यो। तर केही बढ्न मात्र पाएको थियो। अगाडिबाट असंख्य ताराहरू जस्ता प्रकाशहरू उनीहरूतिरै बढ्न लागेको देखियो। यी क्रमशः नजिकै आए। अब यी रोबोटहरूले हाँकेको असंख्य ढुङ्गाहरू थिए। विक्रम र विवेक यो अप्रत्याशित र अपरिचित हमलाबाट डराए, तर लुना भने स्थिर र शान्त थिए। उसले दृढ स्वरमा भने, डराउनु पर्दैन। हाम्रो यान विशेष प्रकाशपुञ्जद्वारा अदृश्य छ। यस प्रकाशपुञ्जलाई भेट्न सक्ने क्षमता उनीहरूको चुम्बकीय किरणमा छैन। नभन्दै ती असंख्य रोबोट डुङ्गाहरू उनीहरूका यानकै यताउतिबाट गए, तर उनीहरूलाई यानको आभास भएन। यान निर्विघ्न नदीको मुहानतिर बढ्यो। घण्टौंको यात्रापछि बल्ल बल्ल बोगुम्बाको त्यो विशेष महल देखियो। लुनाले आफ्नो यान किनारातिर मोडी। किनारा बडे बडे चट्टान र झाडीहरूले ढाकिएको थियो। ती झाडीका आसपास बीसौं रोबोटहरू आफ्नो विचित्र लेसर किरणका बन्दुकहरू तेर्साएर पहरा दिँदै थिए। तर लुनालाई कुनै चिन्ता नभए झैं लाग्दथ्यो। 8। यान किनारा लागेपछि लुनाले त्यसको एक विशेष कोठी खोली। त्यस कोठामा विशेष प्रकारका मिही तारका लुगाहरू थिए। ती लुगाहरूमध्ये 3 जोड लुगा छानेर आफूले लगाई र अर्का 2 जोड विक्रम र विवेकलाई लगाउन दिए। अनि यानको ढोका खोलेर भनी, अब हामीले चनाखो हुनुपर्छ। हामीले लगाएका लुगामा साधारण विनाशकारी किरणको प्रभाव त पर्न सक्दैन, तर हामी अदृश्य भने रहन्नौ। तिनैजना केटाकेटीले यानको ढोका खोलेर बाहिरको सेरोफेरोको जाँच गरे। बाहिर रोबोटहरू बडो चनाखा भएर यताउति गर्दै थिए। यानभन्दा केही गज पर पनि एउटा रोबोट टहलिरहेको थियो। यदि लुनाको टोली यानबाट निस्कियो भने उसका आँखा सहजै यिनीहरूमाथि पर्न सक्थ्यो। त्यसैले उनीहरूले यानबाट निस्कन हतारिनु भएन। केही बेर खामोशीसँग पर्खेपछि त्यो रोबोट बिस्तारै एकातिर बढ्यो। अब वरिपरि केही सय गज परसम्म केही खतरा थिएन। यही मौका छोपेर लुना, विक्रम र विवेक यानबाट बिस्तारै ओर्लिए। एउटा झाडी पछाडि लुके। तर उनीहरू यानबाट ओर्लँदा कुनै किसिमको आवाज आएछ क्यार एउटा रोबोट आँखाबाट विचित्र किरणका सोला निकाल्दै उनीहरूतिर झम्टदै आयो। तर विवेकको हातको सानो यन्त्र चालु थियो। त्यसैले त्यो सोला उनीहरूसम्म आइ नपुग्दै बीचैमा टुक्रा भएर छरिन्थ्यो। तैपनि ती केटाकेटीहरू डरले थरथर काम्दै झाडी पछाडि दुम्केर बसेका थिए। त्यस रोबोटले आफ्नो मुखबाट एउटा विचित्र खालको सिटी बजायो। एकैछिनमा बीसौं रोबोटहरू सोला निकाल्दै त्यहाँ जम्मा भएका थिए। उनीहरू हरेक झाडीमा छ्यापछ्याप्ती खोज्न थाले, तर दैव संयोगले लुनाहरू लुकेको झाडी अरू झाडीको बीचमा थियो। त्यसैले रोबोटहरूले बाहिर बाहिरका झाडीमा मात्र आफ्नो खोजी चालु राखे। अनि केही बेर छ्यापछ्याप्ती झाडी उठाएर उनीहरू लाखापाखा लागे। अनि लुनाले संकेत गरेपछि तिनै बहादुर केटाकेटी झाडीमा लुक्दै लुक्दै त्यहाँको एउटा थुम्को परेको टिलातिर चढ्न थाले। त्यसमा केही माथि चढेपछि उनीहरू एउटा गुफाको मुखमा परे। लुनाले त्यहाँ भित्तामा जडिएको हातो समातेर दाहिनेतिर घुमाई गुफाको मुखको एउटा चम्किलो ढुङ्गो खस्केर त्यो गुफा खुल्यो। अनि तिनैजना लुनाको अघि अघि र विक्रम र विवेक पछि पछि त्यसभित्र पसे। गुफा अँध्यारो थियो, तर त्यो त्यति साँगुरो नभएकोले उनीहरूलाई अगाडि बढ्न कठिन परेन। उनीहरू झण्डै 4 हात गोडा टेक्दै बढ्दै गए। आखिर गुफाको अर्को ढुङ्गामा पुगेर लुनाले कुनै उपायले ढोका खोली। गुफाबाट निस्केर विक्रम र विवेकले आफूलाई पहिलेपल्ट आफू आएकै टिलामा पाए। 500 गज जति तल उही बोगुम्बाको भव्य महल र त्यसमा अगाडिको ठूलो मैदान थियो। अहिले त्यस मैदानमा असंख्य यान्त्रिक मानिसहरू भेला भएका थिए। त्यस मैदानमाथिको आकाश अहिले विचित्र किसिमले आगाको रङमा रंगिएको थियो। भवनको ठूलो खुला बरन्डामा एउटा विशेष खालको सिंहासनमा बोगुम्बा बसेको थियो। उसको अगाडि एउटा टेबल थियो। यसको रंग चम्किलो कालो थियो र त्यसमा असंख्य विद्युत उपकरणहरू जडिएका थिए। बोगुम्बा अहिले रिसले आगो भएको थियो। उसलाई आफ्नो दुश्मन त्यहाँ पुगिसकेको खबर भइसकेको थियो। ऊ डर र रिसले बौलाइरहेको थियो। ऊ आफ्ना अगाडिको टेबलका स्विचहरू जथाभावी थिचेर दुश्मनको स्थितिको पत्ता लगाउन सक्दैनथ्यो। अनि ऊ निराशा भएर क्रोधले बौलान थाल्यो। अनि उसको आफ्ना ती निरीह जनताको शिरमा खनिन्थ्यो जसमाथि उसलाई शत्रुलाई मद्दत गरेको शंका भएको थियो। ल्याओ ती गद्दारहरूलाई, ऊ गर्जिरहेको थियो। उसको गर्जनमा दुई रोबोट अगाडि बढेर भिडबाट दुईजना मानिसलाई समातेर घिसार्दै ल्याए। यी मानिस यान्त्रिक मानव थिएनन्। यी हाड मासुका संवेदनशील मानिस थिए र यिनै यस धरतीका वास्तविक जन थिए। मैदानको एकातिर यस्तै वास्तविक जनको ठूलो समूह आतंकित अवस्थामा थियो। ती दुई अभागे मानिस त्यस ठाउँका ठूला वैज्ञानिक थिए र यिनलाई सुरक्षा सम्बन्धी ठूलो विज्ञानशालाको जिम्मा बोगम्बोले दिएको थियो। तर अहिले यिनीहरू दुश्मनतिर मिलेको शंकाले यिनीहरूलाई सजाय दिन त्यहाँ ल्याइएको थियो। ती दुई वैज्ञानिकहरू बोगुम्बाको सिंहासन अगाडि बनेको एउटा रातो पत्थरको वेदी जस्तो चौतारोमा उभ्याइएपछि बोगुम्बाले आफ्नो अगाडिको टेबलका स्विच मध्ये एउटा कालो स्विच थिचिदियो। पत्थरको चौकीमा धुवाँ उठे झैँ उठ्न थाल्यो। ती दुई अभागी वैज्ञानिकहरू चौकीबाट भाग्न बल गर्न थाले, तर त्यसको अदृश्य चुम्बकद्वारा जडिएका ती छुट्न सकेनन्। उनीहरू माछा झैँ छटपटाएर लडे। उनीहरूका चित्कारले त्यहाँको रातो आकाश चिरिए झैँ भयो। देख्दा देख्दै उनीहरूको शरीर सिसा पक्ले झैँ पक्लेर त्यही वेदीमा बग्न थाल्यो। त्यो देखेर भयभीत जनसमूहमा एउटा आतंकपूर्ण विद्रोहको चित्कार निस्क्यो। ओफ, अन्याय, अन्याय, घोर अन्याय। चुप लाग, तुच्छ किरा हो, बोगुम्बा गर्जियो। अन्यायको सीमाले चुली छोएपछि कति चुप लाग्नु? भिडबाट एउटा दबेको स्वर हावामा उठ्यो। बोगुम्बाको क्रोधाग्निमा यसले घिउको धारा थप्यो। ऊ क्रोधले थरथर काप्न थाल्यो। तिमीहरू पनि ओ बौला। उसले एउटा अर्को स्विच थिच्यो। आगो चाहिँ रातो आकाशमा एउटा धूमकेतु चम्कियो। एउटा अग्निज्वाला झैँ लप्का भिडको खास भागमा खसेर जनसमूहको एक भागलाई देख्दा देख्दै खरानीमा बदलिदियो। बाँकी मानिसहरू रापले सझुल्लिएर जता पाए उतै भाग्न थाले। यसो गर्दा कसैका हात भाँचिए, कसैका गोडा, कसैका टाउको फुटे, कसैका छाती। तर उनीहरू भाग्न पनि पाएनन्। रोबोटहरूले घेरेर उनीहरूलाई फेरि हाँक्दै आफूले पहिलेको खास घेराभित्र हाँके। देख्यौ दानवको क्रूर नाच। नृशंस हत्याकाण्ड देखेर लुनाको मन पीडाले भरियो। उसको नजिकै उभिएर यी हेरिरहेका धरतीका केटाहरूका रौँ ठाडा भए। अब हामीले काम गर्ने बेला भयो, लुनाले भनी अनि थुम्काबाट झरेर लुक्दै लुक्दै बोगुम्बाको महल पछाडि पुगे। यति बेला बोगुम्बा र उसका अनुचर रोबोटहरू हत्या पर्वको चरम उत्तेजनामा रहेका हुनाले उनीहरूलाई कसैले देखेनन्। विक्रम, अब सबै काम तिम्रो हौसला र फुर्तीमा भर पर्छ, लुनाले भनी। तिमी त्यो सानो गोलाकार थुम्का जस्तो देख्छौ? हो, त्यो थुम्को होइन, यन्त्र घर हो। त्यसभित्र एउटा घडीका आकारको एउटै यन्त्र छ। यो यन्त्र नै यस धरतीको सम्पूर्ण विज्ञान तथा समय र गतिलाई नियन्त्रण गर्ने यन्त्र हो। यसले गति रोकिएपछि बोगुम्बाको यन्त्रशाला र त्यसबाट हाँकिने सबै शक्ति, सबै किरण र सबै विनाशका साधन निर्जीव हुनेछन्। रोबोटहरू केवल पुतलीका ढाँचा मात्र हुन्छन्। त्यसैले त्यहाँ गएर त्यस यन्त्रलाई गतिहीन तुल्याउन सक्यो भने बोगुम्बा पलभरमै शक्तिहीन हुन्छ। भन, तिमी त्यति गर्न सक्लौ? तर यस्तो महत्वपूर्ण यन्त्रको रक्षाका लागि बोगुम्बाले चान्चुने प्रबन्ध गरेको छैन होला, विवेकले शङ्का गर्यो। होइन, यसको पत्तो मेरो बा र मेरा चन्द्रमामा बस्ने अर्का काका बाहेक कसैलाई छैन। बाले आजै मात्र यसबारे बताउनुभयो, नत्र यो राजघरानाको खास उत्तराधिकारीलाई मात्र अघिल्लो उत्तराधिकारीको अन्तिम समयमा बताउँछ। यो यन्त्र कस्तो हो? विक्रमले सोध्यो। यो काल यन्त्र हो। यहाँका सम्पूर्ण वैज्ञानिक कालगणना यसैका सुईसँग सम्बन्धित छन् र यहाँका राजघरानाका खास खास व्यक्तिको मस्तिष्क पनि यसैसँग सम्बद्ध गराइन्छ। यो यन्त्र निष्क्रिय भएपछि बोगुम्बाको मस्तिष्कमा खतराको बोध गराउने खास नाडी निष्क्रिय हुन्छ र यसको निजी यन्त्रशाला ध्वस्त गर्दा ऊ केही पत्तो पाउन्न। उसको यन्त्रशाला ध्वस्त भएपछि विजय हाम्रो छ, किनभने जनता हाम्रो छ, लुनाले भने बमोजिम विक्रम त्यस बौद्ध चैत्यको पेट जस्तो सानो भवनतिर बढ्यो। यसो गर्दा उसले करिब 25 हात जति खुला ठाउँ पार गर्नुपर्थ्यो। त्यतिखेर बोगुम्बाका रोबोटहरूका आँखा उसमा पर्न सक्थे। अनि त उसको जुन गति हुन्थ्यो त्यसको कल्पना नै भयानक भन्दा भयानक थियो। एकपल्ट विक्रमका अगाडि बढ्न खोजेको पाइला रोकिए, गोडा कामे, तर ऊ त्यति कातर थिएन। साथै उसका साथ उसको सौभाग्य पनि थियो। उसले मैदान पार गर्दा बोगुम्बा अथवा उनका अनुचर कसैका पनि आँखा उसमाथि परेनन्, किनभने बोगुम्बा आफ्नै उन्मत्त क्रोधमा निरीह जनसमूहमाथि आफ्नो विनाशका सोलाहरू वर्षाउँदै थियो। मूक, असमर्थ र स्वत मरेको जनसमूह उसको विनाशको डरेलोमा आत्महत्या गर्दै थियो। विक्रम जमेको मुटुले त्यो खुला ठाउँ पार गरेर त्यो अण्डाकार यन्त्रशालाको छायामा पुग्यो। यन्त्रशाला साँच्चै आधी पारेको कुखुराको फूल घोप्ट्याए झैं देखिन्थ्यो। यसका भित्तामा कतै पनि झ्याल ढोकामा निशानासम्म थिएन। सम्पूर्ण ढाँचा चिप्लो, चिल्लो र समतल थियो। फगत एक दिशामा एउटा सङ्गमर्मर ढुङ्गा झैं लाग्ने कुनै चम्किलो र चिल्लो धातुको पाटीमा केही कुदिएको थियो। विक्रमले गौरसँग त्यस पाटीमा कुदिएका चित्रकारीहरूमा हेर्यो। यो चित्रकारी नभएर त्यस ग्रहमा चलेको भाषामा लेखिएको धातुपत्र थियो। विक्रमले यति अवधिमा त्यहाँको भाषा र केही केही संकेत लिपि पनि जानिसकेको हुनाले उसले कोसिस गरेर त्यो पढ्यो। यस विशेष वास्तुघरमा यहाँका 25 पुस्ता अगाडिका महान सम्राट श्री श्री श्रीको पवित्र र महान व्यक्तित्व आफ्नो चिर शान्त निन्द्रामा विश्राम लिन्छ। अब निलुम्बाले बुगुम्बाको उत्सुकता यस विशेष घरतिर जानबाट कसरी बचाएका रहेछन् भन्ने रहस्य बुझ्यो। यसलाई समाधिको रूप दिए नै बुगुम्बाको चाख यसतिर तानिन नपाएको रहेछ। तर विक्रमको समस्या यसबाट सुल्झन सकेन। उसलाई त त्यसभित्र गएर त्यहाँको काल यन्त्रको गतिलाई निष्क्रिय तुलाउन थियो, तर भित्र जाने बाटो कतै थिएन। ऊ निराश भएर त्यहाँ उभियो, चारैतिर हेऱ्यो, कतै प्रवेशद्वार वा सानातिना झ्याल भएको संकेत थिएन। ऊ अब किङ कर्तव्य विमूढ झैं भयो। अकस्मात उसको दिमागमा एउटा कुरो बिजुली झैं चम्कियो। उसले अघि त्यो धातुपत्र पढ्दा त्यहाँ कुदिएको लिपिमध्ये एउटा खास किसिमको बेग्लै चरित्रको पाएको थियो। यसको के मतलब? अरू अक्षरहरूभन्दा त्यो एउटा किन बेग्लै छ? ऊ सोच्न थाल्यो। सोचका साथै ऊ त्यसमा गौर गरेर हेर्न थाल्यो। अनि के विचार आएर उसले त्यो खास लिपिमा आफ्नो सानो यन्त्रको कलम जस्तो एरियल धातुको छडीलाई स्पर्श गरायो। एक्कासी त्यो धातुपट त्यस गुम्बजको गर्भभित्र पस्यो र त्यहाँ एउटा ढोकाको आकार प्रष्ट भयो। विक्रमको मुटु खुसी र आश्चर्यले उर्लियो। तर पर मैदानमा चलिरहेको बोगुम्बाको क्रूर ताण्डवले उसको छाती त्यसै पगालिरहेको थियो। बोगुम्बाका रोबोटहरू भिडबाट एक दुई जनालाई थुत्दै रातो चौकीमा उभ्याउँथे। ती अभागीहरू देख्दा देख्दै मुटु चिर्ने चित्कार गर्दै सिसा झैं पग्लेर बग्न थाले। बोगुम्बा घोर अट्टहास गरेर भिडका मुटुमा आतंकको तोप पड्काउँथ्यो। भिड दबेको क्रोध र आतंकमा छटपटाउँथ्यो। विक्रमले बल्ल तल्ल आफूलाई सामान्य गरायो। अब समय खेर फाल्नु उचित थिएन। अण्डाकार यन्त्रको गर्भमा चुप घोप्टिए झैं अँध्यारो थियो। साथको प्रकाश यन्त्र बालेर रोबोटको ध्यान आफूतिर तान्ने जोखिम ऊ लिन सक्दैन थियो। तर विक्रम विक्रम थियो। ऊ अँध्यारैमा त्यस गुम्बजको गर्भभित्र पस्यो र छामछुम छामछुम गर्दै एउटा गोल कोठामा पुग्यो। अब उसका अगाडि एउटा जटिल समस्या थियो। यो अँध्यारामा त्यो काल यन्त्र कसरी फेला पार्ने? प्रकाश यन्त्रलाई काममा ल्याउने स्थिति थिएन। ऊ बडो सतर्क भएर एक एक पाइला घिसार्दै कोठाको भित्ता छाम्दै रिङ्न थाल्यो। त्यो यन्त्र भित्तामा नै जडेको सेफमा छ भनेर लुनाले उसलाई भनेकी थिए। आखिर निकै बेरको जमर्को पछि विक्रमको हातले एउटा हिउँ जस्तो चिसो धातुको चारपाटी पेटी जस्तो वस्तु छोयो। तर यो कसरी खोल्ने र यसभित्रको यन्त्रलाई कसरी निष्क्रिय गराउने? यस्तो अँध्यारोमा त्यो सम्भवै थिएन। आखिर धेरै बेरको दोधारपछि उसले आफ्नो बगलीबाट निलुम्बाले उपहार दिएको प्रकाश यन्त्र झिक्यो। यो एउटा काँचको गुच्चा जस्तो वस्तु थियो र हत्केलामा राखेर आफ्नो इच्छा लागे जस्तै उज्यालो यसबाट लिन सकिन्थ्यो। विक्रमले यो यन्त्र झिक्न साथ त्यहाँ हल्का निलो प्रकाश फैलियो र त्यसमा भित्तामा जडिएको धातुको सेफभित्र एउटा पुरानो खालको भित्ते घडीको आकारको एउटा यन्त्र देखियो। यसका अनेक सुई सक्रिय थिए र यी भूत, भविष्य र वर्तमानका कालगणनाका चिन्हहरू अंकित गर्दै चल्थे। यन्त्रको पत्तो लागेपछि विक्रमलाई यसलाई निष्क्रिय तुलाउन कुनै आइतबार लाग्दैन थियो। त्यसैले उसले अड्कलभन्दा चाँडो त्यसलाई निष्क्रिय तुल्याएर ऊ गुम्बजबाट बाहिर निस्कियो। गुम्बजको ढोका बन्द गरेर ऊ मैदान पार गर्न मात्र के लागेको थियो, एउटा रोबोटका आँखा उसमाथि परिहाल्यो। ऊ मुखबाट अनौठो सिटी बजाउँदै लम्केर बिचरो विक्रमलाई तत्कालै कैदी बनाएर बोगुम्बाका अगाडि लाल चौकीमा लगेर उभाइयो। उता ढिस्कोको पछाडि उभिएका लुना र विवेकले विक्रमलाई यसरी फसेको देखेर आतंक र भयले झण्डै झण्डै घाँटीबाट चित्कार निकालिसकेका। विवेक त आफ्नो साथी त्यसरी फसेको देखेर झण्डै हंसले ठाउँ छोडे झैँ भयो। लुना, विक्रम समातियो, उसले आतंक भरिएको स्वरमा भन्यो। तर लुनाले यतिन्जेलसम्ममा आफूलाई सामान्य तुलाइसकेकी थिए। उसले संयत स्वरमा भनी, हो, तर विक्रमसँग हाम्रो वैज्ञानिक कपडा छ, उसलाई केही होइहाल्ला भन्ने त लाग्दैन। तर हामीले चुपचाप हेरिरहनुहुन्छ, केही गर्नुपर्छ। विवेकका आँखा आतंकले फुस्रा भएका थिए, तर दुशंकाले कामेको थियो। हो, गर्नुपर्छ, म बालाई खबर गर्छु। तिमी अब बुगुम्बाको यन्त्रशालामा गएर यन्त्रहरू नष्ट गर। यति भनेर लुनाले आफ्नो बगलीबाट एउटा सानो चारपाटे बट्टा झिकी त्यसमा जडेको एउटा सानो कड्का थिच्न साथ त्यसैको एक कुनामा जडिएको एउटा आधा इन्ची चारपाटे चम्किलो पारदर्शी धातुको टुक्रामा निलुम्बाको सौम्य चित्र झल्कियो र साथै मसिनो आवाज पनि। किन बा, विक्रम समातियो, लुनाले भनी।
एक पलका लागि निलुम्बाको अनुहार फुस्रो देखियो। समातियो कसरी? मैदान पार गर्दा रोबोटको आँखा पर्यो। लुनाले भनी, उसले कालयन्त्र बन्द गर्ने मौका त पायो। मलाई लाग्छ ऊ त्यस काममा सफल भयो। अहिले उसको स्थिति के छ? ऊ लाल बेदीमा लडाइएको छ, लुनाले भने। यसपल्ट फेरि निलुम्बाको अनुहार फुस्रो देखियो। त्यसो भए झट्ट विवेकलाई यन्त्रशाला ध्वस्त गर्न पठाऊ, झट्टै, एक पल पनि ढिला नगर, म मौकामा पुग्छु। लुनाले विवेकलाई सबै कुरा बताएर यन्त्रशालामा जान भनी। विक्रम यति बेला बुगुम्बाको अगाडि लाल चौकीमा उभिएको थियो। उसले आफ्नो ज्यानको आशा छोडिसकेको थियो। आतंकले उसको मुटु सकिसकेको थियो। तैपनि ऊ भरसक आफूलाई निडर र सुरो देखाउने प्रयत्न गर्दै थियो। बुगुम्बा आफ्नो त्यस परदेशी जीवनलाई, त्यस परदेशी जीवलाई देखेर भीषण क्रोधले काम्न थाल्यो। त्यो अप्रत्याशित घटनाले आफ्नो दिन पुगेको आशंकाले ऊ भित्रभित्रै आतंकित र निराश पनि भइसकेको थियो। ऊ क्रोध र डरको विक्षिप्त स्थितिमा भयानक भएको थियो। भन, तँ को होस्? कहाँबाट आइस? कसले तँलाई यो कालको मुखमा पठायो? बुगुम्बाले गर्ज्यो। मलाई कसैले पठाएन, म आफै आएँ। तर कालको मुखमा को पुगेको? त्यसको फैसला त पछि होला। विक्रमले प्राणको आशा त छोडिसकेको थियो, तर पनि विवेक र लुना त्यहाँ नजिकै छन् र उनीहरूले केही नगरी चुप लागेर अवश्य बस्ने छैनन् भन्ने विचारले उसमा दुस्साहस भरिएको थियो। विक्रमको प्राण आसन्न सङ्कटमा देखेर विवेकले आफ्नो आतंकलाई आफूलाई प्रभावित हुन दिएन। ऊ झाडीबाट निस्केर सतर्कताका साथ मैदान पार गर्दै यन्त्रशालातिर बढ्यो। यति बेला बुगुम्बा र उसका रोबोट विक्रमको साहस देखेर त्यसैमा अल्झिएका थिए। विवेकपट्टि उनीहरूको ध्यान गएन। विवेक बडो सतर्क भएर बुगुम्बाको पछाडिबाट यन्त्रशालामा पुग्यो। बुगुम्बा, यस ग्रहको ईश्वरसँग सिंगौरी खेल्न खोज्नेको के गति हुन्छ तँलाई थाहा छ? बुगुम्बाले गर्ज्यो। जुनसुकै ग्रहका अत्याचारी शासकले पनि आफूलाई ईश्वर ठान्ने अहंकार गरेर नै आफ्नो सत्यानाश गरेका छन्, विक्रमले आफूमा आँट भरेर भन्यो। बुगुम्बाको रिसको आगोमा घिउ आहुति पर्यो। ऊ क्रोधले थरथराउन थाल्यो। ओहो, यो विग्रही केटाले बुगुम्बाको शक्तिलाई चिनेको छैन। सुन फुच्चा, तेरो अगाडि उभिएको यो म बुगुम्बा यस ग्रहको ईश्वर हो। यहाँ अर्को ईश्वर मानिन्न। यहाँ बुगुम्बा जे गर्छ त्यो ईश्वरको आज्ञा हुन्छ। त अब बुगुम्बाको कोपबाट बाँच्न सक्दैनस्। ठूला मान्छे मुखले धम्की नदिएर कामले देखाउँछन्। विक्रमले विवेकको यन्त्रशालामा उपस्थितिको झल्को पाइसकेको थियो। यसको मनबाट त्रास अब हटिसकेको थियो। उसले निडर भएर उत्तर दियो। बुगुम्बा बौलायो। उसले आफ्नो अगाडिको टेबलको एउटा स्विच थिच्यो, तर परिणाम केही भएन। ऊ डर र क्रोधले झन बौलायो। ऊ जथाभावी स्विचहरू थिच्न थाल्यो। परिणाम शून्य। ऊ निलो कालो भयो। त्यसै बेला एक्कासी त्यस मञ्चमा भव्य तेजस्वी निलुम्बा प्रकट भयो। बुगुम्बा, शक्तिको मातमा अत्याचार गर्नेको अन्त्य सधैँ पत्तो नदिई आउँछ। अब त आफ्नो अन्त्य आएको जान, निलुम्बाले धीर गम्भीर स्वरमा घोषणा गर्यो। आफ्नो प्रिय नेतालाई एक्कासी बुगुम्बाको दानवी शक्तिका सामु यसरी निडर उभिएको र त्यो कैदी केटालाई बुगुम्बाको राक्षसी कोपले केही गर्न नसकेको देखेर जनसमूहको डर र आतंक एकदम खतम भयो। हर्ष र जोशको उत्तेजनामा भिड उर्लियो। निलुम्बा, हाम्रा प्रिय नेता निलुम्बा। हो, उनी हाम्रै निलुम्बा हुन्। हेर, उनी कसरी दुष्ट बुगुम्बाका अगाडि खडा छन्। हाम्रा नेता निलुम्बा। बुगुम्बाको अन्त्य हुँदैछ। बुगुम्बाको विनाश गर, दुष्टको सफाई गर। भिडको कण्ठबाट निलुम्बाको जयकार र बुगुम्बाको विनाशको कोलाहल गुन्जिन थाल्यो। बुगुम्बाको बाँकी विवेक पूर्ण स्वाहा भयो। ऊ क्रोध, निराश र भयले चिच्याउन थाल्यो। जथाभावी यन्त्रका स्विच थिच्दै गर्ज्यो। निलुम्बा, मेरो सबैभन्दा ठूलो दुश्मन, आज म तिमीलाई खोजी नै रहेको थिएँ। तिम्रो स्वागतलाई कति वर्षदेखि छटपटाइरहेको थिएँ। आज तिमी आफ्नै खुसीले मेरो हातमा पर्यौ। अब तिम्रो विनाशलाई कसैले रोक्न सक्दैन। तिम्रो अन्त नै मेरो आदि हुन्छ। निष्कण्ठ, आज म कति खुसी छु। मेरो चिरकालदेखिको धोको आज पुग्दैछ। बुगुम्बा, अब धेरै घमण्ड नगर। म तेरो राक्षसी अभिलाषा पूरा गर्न होइन, यो निमुखा जनलाई तेरो अत्याचारको आगोबाट बचाउन आएको। अब तेरो अन्तलाई कसैले रोक्न सक्दैन। हा हा हा। बुगुम्बा बौला झैँ अट्टहास गर्न थाल्यो। बौलाको सपना। निलुम्बा, मेरा दाजु, तिमीलाई थाहा छ, मेरो हातमा यो ब्रह्माण्डमा कसैसँग नभएको विज्ञानको शक्ति छ। मेरो आँखीभौँको सङ्केतमा तिम्रो यो भव्य शरीर तरल भएर पग्लन थाल्नेछ। कोसिस गरेर हेर, निलुम्बाले व्यङ्ग्य गर्दै भने। उनको व्यङ्ग्यले बुगुम्बा तिरिमिरी भयो। ऊ क्रोधले गर्ज्यो, होसियार निलुम्बा। बुगुम्बा आफ्नो दायाँपट्टिको अर्को यन्त्रमा पुग्यो। उसले त्यसको एउटा स्विच दबायो, तर यसको प्रभाव केही भएन। रोबोटहरू चलहल नगरी स्थिर थिए। बिमाक किरण शान्त थियो। बुगुम्बा क्रोध र भयले उग्र भयो र उसले त्यस यन्त्रका स्विच पनि जथाभावी थिच्न थाल्यो, तर उसको विज्ञान निष्क्रिय थियो। ऊ अब हताश भयो। व्यर्थ छ बुगुम्बा, निलुम्बाले भने, तेरो सम्पूर्ण विनाशको शक्तिलाई पृथ्वी ग्रहबाट आएको एउटा सानो केटाले बेकममा तुल्याएको छ। तेरा रोबोट निर्जीव छन्। त एउटा हाट मासुको मामुली जीवन भइसकेको छस्। होइन होइन, यो सब झुट हो। बोगुम्बाले चित्कार गर्यो। ऊ आँधीको बेगले यन्त्र कोठामा पस्यो, तर त्यहाँका यन्त्रको अवस्था देखेर ऊ मृत्यु भयले काम्न थाल्यो। त्यहाँ सबै यन्त्रका तारहरू काटिएका, डायल फुटेका, मुख्य यन्त्र एउटा आन्द्राभुँडी छ्यालब्यालिएको मुर्दाको रूपमा थियो। बोगुम्बाका नसाहरू लुला भए। ऊ यन्त्र कोठाबाट बाहिर आयो र निलुम्बाका सामु थरथर काम्दै उभियो। उसको यो अवस्था देखेर जनसमूहमा ज्यान आयो। ऊ एकदम उग्र भएर तर्सियो। मार मार, त्यस अत्याचारीको चौटा चौटा लुछेर कुकुरलाई देऊ, उम्कन नपाऊ। भिडको उत्तेजित बाढी बोगुम्बाको मञ्चतिर उर्लियो। बोगुम्बाका सम्पूर्ण यान्त्रिक अनुचरहरूलाई भिडले कुल्ची कुल्ची धुस्न पार्यो। बोगुम्बा भयले चिच्याउँदै एकातिर भाग्न थाल्यो, तर यन्त्रबाट निस्केको विवेकले उसलाई झकटेर निलुम्बाका गोडामा फ्याँकिदियो। भिड लगातार उर्लियो। साँच्चै ऊ बोगुम्बाको चौटा लाम्टा लुच्ने उत्तेजनामा थियो। शताब्दीदेखि दानवी शक्तिको पैतालामुनि दबेको जनताको प्रतिहिंसा आज पूर्ण स्वतन्त्र भएर जागेको थियो। क्रोध र हिंसाको कोलाहलले दिगन्त थर्कायो। तर त्यसै बखत शान्त, धीर र गम्भीर स्वरमा निलुम्बाले भिडलाई सम्बोधन गर्न थाले, मेरा प्यारा भाइ बन्धुहरू, तपाईहरू यसरी उत्तेजित नहुनुहोस्। हो, धेरै कालदेखिको अन्याय र अत्याचारले पीडित तपाईहरूका मनमा प्रतिहिंसाको ठूलो राँको सल्केको छ। यो उचित पनि हो, तर बेलामा उत्तेजनालाई रोक्न सकेन भने यसले आफ्नै हानि गर्न सक्छ। त्यसकारण हामी बसेर बोगुम्बालाई कस्तो सजाय दिने हो त्यसका बारे शान्त दिमागले छलफल गरौं र उसलाई यस्तो सजाय दिउँ जसबाट भविष्यमा जनतामाथि जुलुम गर्ने आँट कुनै पनि अत्याचारीलाई नहोस्। निलुम्बाको शान्त सौम्य उपस्थिति र गम्भीर भाषणले भिडको उत्तेजना एकदम शान्त भयो। उनीहरूले देखे आफ्ना अगाडि सफेद केश, दारी जुङ्गाले भव्य बनेको व्यक्तित्व, आफ्ना प्यारा राजाको साक्षात मूर्ति खडा थियो। उनका साथमा कुमारी लुना र अरू दुई अपरिचित रंग र बनोटका किशोरहरू थिए। उनका गोडामा अत्याचारी बोगुम्बा कैदीको रूपमा विवश थियो। जनसमूहमा एउटा उल्लास र खुसीको होस उर्लियो। महान निलुम्बाको जय! हाम्रा प्यारा राजा निलुम्बाको आज्ञा हामी हृदयदेखि पालना गर्छौं। बोगुम्बाको नाश होस् भन्ने नाराले दिगन्त गुन्जियो। निलुम्बाले फेरि धीर गम्भीर स्वरमा भने, मेरा बन्धुहरू, तपाईहरूको ममाथिको विश्वास र आस्था देखेर म खुसी छु। म पनि तपाईहरूको इच्छा मुताबिक तपाईहरूको भलो हुने कुरामा आफ्नो जीवन अर्पण गर्नेछु। अब म तपाईहरूसँग मेरा साथमा उभिएका दुई अपरिचित किशोरहरूको परिचय गराउँछु। यी पृथ्वी लोकका साहसी बालक हुन्। यिनकै मद्दतले तपाई हाम्रो आज फेरि भेट हुन सकेको छ। हामीले उनीहरूको ठूलो स्वागत गर्नुपर्छ। त्यसपछि 3-4 दिनको गम्भीर छलफलपछि बोगुम्बालाई शारीरिक रूपबाट निष्क्रिय तुल्याएर चौबाटोमा राख्ने सजायको व्यवस्था भयो। ऊ देख्न, सुन्न र सोच्न सबै सक्थ्यो, तर कुनै पनि अङ्ग चलाउन सक्दैनथ्यो र शारीरिक रूपमा घोर पीडा र मानसिक सन्ताप सहेर युगौंसम्म चौबाटोमा उभिने भयानक सजाय भोग्न विवश भयो। अनि 7 दिनसम्म त्यस लोकका मानिसबाट विक्रम र विवेकको ठूलो स्वागत सम्मान भयो। त्यसबीचमा उनीहरूलाई त्यस ठाउँमा सबै हेर्नुपर्ने ठाउँ र वस्तुहरू देखाइयो। त्यस मुलुकको विज्ञानको उन्नति गजबकै थियो, जुन पृथ्वीका मानिसको सपनामासम्म पनि आउन सकेको थिएन। त्यहाँ मनको भेगमा यात्रा गर्ने यानहरू थिए। त्यहाँ क्षणभरमै मानिसको व्यक्तित्व परिवर्तन गर्न सक्ने यन्त्रहरू थिए। हजारौं कोस टाढा रहेर कसैको विचार पढ्न सक्ने यन्त्रहरू बनेका थिए। अनेक प्राकृतिक प्रकोपहरूलाई नियन्त्रण गर्न सक्ने, अनेक रोग व्याधलाई एक सेकेन्डमा नियन्त्रण गर्न सक्ने यन्त्र र औषधिका आविष्कार भएका थिए। भोक र निन्द्रामा नियन्त्रण हुन सक्थ्यो। उमेरको हदलाई नियन्त्रण गर्न सक्ने उपायहरू निकालिएका थिए। यी सम्पूर्ण वस्तुको अवलोकन गरेर केही विशेष कुरा सिकेर उनीहरूले त्यसको खुब सैर गरे। आखिर निकै दिन त्यहाँको आतिथ्य आनन्द भोगेपछि विक्रम र विवेकलाई घरको सम्झना आयो। अनि एक दिन निलुम्बाका सामु आफ्नो घर जाने इच्छा प्रकट गरे। उनीहरूको यस कुराले त्यहाँ एउटा उदासीको वातावरण बनायो। सबैभन्दा बढी लुनाको मनमा ज्यादै नरमाइलोको अनुभव भयो। यस्तो खालको अनुभूति उसलाई पहिले कहिल्यै भएको थिएन। यो नयाँ अनुभूति कस्तो उसलाई थाहा थिएन, तर ऊ यसलाई पीडाको रूपमा भोगिरहेकी थिए। तर आखिर जानै पर्थ्यो। एक दिन उनीहरू निलुम्बा र लुना अनि त्यहाँका जनतासँग विदा भएर आफ्नो धरतीमा जान तयार भए। त्यसबेला निलुम्बाले बडो भावुक स्वरमा भने, प्यारा बालक हो, तिमीहरूले अत्याचार र दमनबाट मुक्त गर्नमा मद्दत गर्यौ। यसबाट हामी तिमीहरूप्रति ठूलो ऋणी छौं। तिमीहरूको यस कार्यले तिम्रो र हाम्रो दुई ग्रहका बीचको मितेरीको बाटो फराकिलो भएको छ। तिमीहरू आफ्नो घर गएर हाम्रो मितेरीको प्रस्ताव त्यहाँ सुनाउनु। यदि तिम्रा ग्रहका मानिसहरू त्यो मन्जुर भयो भने हाम्रो मितेरी अनन्तकालसम्म रहनेछ र तिम्रा देशमाथि कुनै संकट परिआएमा हामी मद्दतका लागि सधैँ तिमीहरूका बगलमा उभिएका हुनेछौँ। अनि हामी तिम्रो ग्रहको वैज्ञानिक उन्नतिमा पनि जो सक्दो मद्दत गर्न पछि पर्ने छैनौँ। सट्टामा हामी त्यहाँको कला कौशल, संगीत, नृत्य र अरू मानवीय भावनाको कोसेलीद्वारा यहाँ त्यसको विकासमा मद्दत चाहन्छौँ। निलुम्बाले आफ्नो मैत्री भाषणपछि ती दुई केटाहरूलाई त्यस ग्रहका विशिष्ट विशिष्ट वस्तुको कोसेली दिएर विदा गरे। विदाको आखिरी क्षणमा लुनाले दुई केटाहरूको हात आफ्नो हातमा लिएर बडो अनौठो स्वरमा भनी, भाइ हो, यतिन्जेलको संगतले मैले तिमीहरूलाई आफूबाट कहिले नछुटिने अंश अनुभव गर्न थालेकी थिएँ, तर व्यवस्थाका साथ तिमीहरूलाई विदा दिनु पर्यो। तर अब मलाई आशा छ, हामीले इच्छा गर्यौं भने हामी भेट्न सक्नेछौँ। यति भनेर लुनाले उनीहरूलाई सलाईको बट्टाको आकारका साना साना दुई यन्त्र दिएर भनी, तिमीहरूलाई कुनै बखत मसँग भेट्न मन लागे यो यन्त्रद्वारा भेट्न सक्छौ, कुरा गर्न सक्छौ। यो कालो खोटका थिच्न साथ यसमा मलाई देख्न सक्छौ र मसँग कुरा गर्न सक्नेछौ। अनि तिमीहरूलाई कुनै बेला यहाँ आउन मन लाग्यो भने म यान पठाउनेछु, आउनु। लुनाबाट ठूलो उपहार र स्नेह पाएर विक्रम र विवेक आफ्नो यानमा चढे र त्यहाँबाट पृथ्वीतर्फ उडे। देख्दा देख्दै त्यो यान अनन्त शून्यमा उड्न थाल्यो। अब त्यो ग्रह केवल एउटा रातो रातो झैँ मात्र देखिन थाल्यो, तर विक्रमका मानसिक दृष्टिमा त्यस रातो ग्रहबाट हेरिरहेकी एउटी अपूर्व सुन्दरी किशोरीको मोहक छवि मात्र अंकित थियो। किशोरउपन्यास विक्रम र नौलो ग्रह, उपन्यासकार रमेश विकल। आजको भिडियोबाट विक्रम र नौलो ग्रह उपन्यास सकिएको छ। आशा छ तपाईलाई यो उपन्यास पनि मन पर्यो होला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। लागौं हिजोको भिडियोमा सोधेको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, जता गयो आफू उतै गयो लापु के हो? यस प्रश्नको उत्तर रहेको छ छाया। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, 3 अक्षरको मेरो नाम, विद्वान हुन मलाई छान के हो? प्रश्न एकपटक फेरि, 3 अक्षरको मेरो नाम, विद्वान हुन मलाई छान के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, really nice novel and very interesting all episodes, waiting for next episode, thank you so much Jamin sir as always भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी सगुन लामाज्यू लेख्नुहुन्छ, I am so excited for next part भन्नुहुन्छ। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, उपन्यासको अन्तिम भागको पर्खाइमा छु, सुनौलो आवाजलाई नमन, धन्यवाद। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो उपन्यास, धन्यवाद। ब्लकर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई, धन्यवाद। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ सन्ध्या, यो उपन्यास निकै रोचक छ अनि हजुरको मेहनत अनि निरन्तर कथाहरू प्रस्तुत गर्नुभएकोमा म धेरै धेरै धन्यवाद। हजुर पनि कति धेरै व्यस्त हुनुहुन्छ होला, कुनै बेला त वाचन गर्न नि झ्याउ लागेर आउँछ होला, तर पनि हामी सबैलाई मनोरञ्जन दिनुहुन्छ, कथा सुन्दा साह्रै आनन्द आउँछ, सधैँ यसै गरी जारी रहिरहोस्, सफलताको शुभकामना। अनि आजको उत्तर आफ्नै छाया हो कि सर भन्नुहुन्छ, धन्यवाद, उत्तर सही रहेको छ। त्यसैगरी सन्तोष पन्थज्यू लेख्नुहुन्छ, नमस्कार, अति सुन्दर वाचन छ, आजको उत्तर छाया हो कि भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी अञ्जली राईज्यू लेख्नुहुन्छ, वाउ अति मिठो सब कथा जमिन सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी प्रिसिला शेर्पाज्यू लेख्नुहुन्छ, सो इन्ट्रेस्टिङ स्टोरी, अब भाग 5 कुरिरहेको छु, thank you जमिन दाई भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी इन्दिरा गौतमज्यू लेख्नुहुन्छ, नमस्कार सर, मिठो वाचन, धन्यवाद। ममता कुँवरज्यू लेख्नुहुन्छ, best story in the world भन्नुहुन्छ, धन्यवाद। हेम बुढा थोकीज्यू लेख्नुहुन्छ, आजको उत्तर छाया हो सर, सही उत्तर रहेको छ। त्यसैगरी इन्दिरा गौतमज्यू लेख्नुहुन्छ, छाया हो कि, र छाङकेहाङ राईज्यू लेख्नुहुन्छ, छाया हो त आजको आन्सर, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म वाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।